नमस्कार, जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। सरकारले रूपन्देही जिल्लाको मोतीपुरमा उद्योग स्थापना गर्ने भनेर सुकुम्बासी जनतामाथि कस्तो खालको ज्यादती गरेको रहेछ भन्ने कुरा सार्वजनिक भइसकेको छ। चारजना नागरिकहरू सुकुम्बासीका नाममा मारिएका छन्। ती सुकुम्बासी जनता वर्षौंदेखि त्यहाँ बसोबास गर्दै आएका थिए। सुकुम्बासी जनतालाई हटाउन सरकारले धेरै पहिलेदेखि प्रयास गरिरहेको थियो। मध्यरातमा प्रहरी पुगेर जनतालाई तर्साउने, घरहरू भत्काइदिने ज्यादती प्रहरीबाट भइरहेको थियो। तर त्यसको प्रतिवाद गर्न सङ्गठित बन्दै गएका त्यहाँका सुकुम्बासी जनतालाई एकैपटक गत आइतबारको दिन उत्तेजित बनाएर जनतामाथि प्रहरी जाइ लाग्यो, प्रहरीले ज्यादती गर्यो, प्रहरीले दमन गर्यो। दमनको यस्तो रौद्र रूप देखियो, जनताले हात उठाएर शरण मागिरहेका छन्, मलाई केही नगर, म निर्दोष छु भनिरहेका छन्। जनता भागिरहेका छन्, तर प्रहरीले लाठी प्रहार गरिरहेको छ, गोली पड्काइरहेको छ, जनतालाई निशाना बनाउँदै हानिरहेको छ। यो खालको ज्यादती सरकारले किन गर्यो? यस्तो ज्यादती गर्दाखेरि अन्तर्राष्ट्रिय समुदाय किन मौन हुन्छ? संयुक्त राष्ट्रसङ्घ किन मौन हुन्छ? संसारभरिका देशहरूलाई मानवाधिकारको पाठ सिकाउने अमेरिका किन चुप रहन्छ? अमेरिकाले उसको इसारामा काम गर्नेहरूको आतंकवाद देख्दैन, उसको इसारा विपरीत काम गर्नेहरूमा मात्र आतंकवाद देख्ने गर्छ। अहिलेको यो नेपालको सरकारले, यो गठबन्धन सरकारले, जुन सरकारले एमसीसी सम्झौता पास गर्न प्रयास गरिरहेको छ, यो सरकारले जनतामाथि गोली बर्साइरहेको छ, जनतालाई मारिरहेको छ, जनताका घर टहराहरू उजाडिरहेको छ। यो अवस्था आतंकवाद हो कि होइन? जनताले खुसीले पक्कै पनि जङ्गलको किनारमा गएर छाप्रा बनाएर बसेका छैनन्। जनताले जङ्गल अतिक्रमण गरेर बसेका थिएनन्। यदि बसेका थिए भने ती जनतालाई समयमै रोक्न सक्नु पर्दथ्यो। जङ्गलमा बसोबास गर्दाखेरि त्यहाँको स्थानीय सरकारले के हेर्यो? यदि जङ्गल नै अतिक्रमण गरेका थिए भने जनताको दोष हो कि त्यहाँको स्थानीय सरकारको दोष हो? यो स्पष्ट हुनुपर्छ। सरकारले बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा कारवाही गर्न सकेको छैन। त्यहाँका भ्रष्टाचारी तथाकथित राजनीतिक नेताको आवरणमा रहेका व्यक्तिहरू, सर्वोच्च अदालतका न्यायाधीश समेत उक्त ललिता निवास जग्गा प्रकरणमा मुछिएका छन्। उनीहरूलाई कारवाही गर्न सकिएको छैन। घर जग्गा भएका सम्पन्न धनाढ्य व्यक्तिहरूले बालुवाटार राजधानीको मुटुमा यो खालको भ्रष्ट आचरण देखाउँदाखेरि सरकारले केही पनि गर्न नसक्ने, तर सुकुम्बासी जनताले एउटा टाउको छोप्नको निम्ति, आकाशबाट पानी र घाम ओत्नको निम्ति छाप्रो बनाएर बसेका ठाउँमा यसरी ज्यादती गरेर घरहरूमा आगो लगाइएको छ, बसेका बस्तीहरू उजाड बनाइएको छ। सुकुम्बासी जनताले रोजगारी गर्ने ठेला साइकलहरूमा तोडफोड गरिएको छ। प्रहरीले तोडफोड गरेको दृश्य प्रत्यक्ष रूपमा देख्न सकिन्छ।
ए अगाडि आउनु, अगाडि। अरे आफू पछाडि हाल्दै आउँदैछ, अगाडि अगाडि बढ यार।
सरकारले मारिएका चारजना सुकुम्बासी नागरिकहरूका परिवारहरूलाई एक एक लाख रुपियाँ दिने निर्णय गरेको छ। योभन्दा निर्लज्जता के हुन्छ? एकजना नेताको उपचारको निम्ति विदेशी अस्पतालहरूमा करोडौं रुपियाँ खर्च गरिन्छ। पशुपतिको मन्दिरमा जलप लगाउने भनेर सुनको जलप लगाउने बहानामा करोडौं रुपियाँ खर्च गरिन्छ। एउटा धरहरा निर्माण पुनर्निर्माण भनेर त्यहाँ अरबौं रुपियाँ खर्च गरिन्छ।
एउटा टावर बनाउनको निम्ति, सहरलाई झिलिमिली बनाउनको निम्ति अरबौं रुपियाँ खर्च गरिन्छ, तर सुकुम्बासी जनताका छातीमा गोली हानेर जनतालाई, निहत्था जनतालाई मारिन्छ र ती मारिएका परिवारलाई 1 लाख रुपियाँ नगद नजराना भनेर घोषणा गरिन्छ। योभन्दा निर्लज्जता, योभन्दा अमानवीयता, योभन्दा क्रूरता, योभन्दा दानवीय निर्णय, योभन्दा दानवीय स्वरूप सायद कुनै पनि सरकारको हुन सक्दैन। यो केपी ओली नेतृत्वको सरकारलाई विस्थापित बनाएर बनेको सरकार हो। केपी ओलीलाई विस्थापित गरिसकेपछि यो सरकारले केपी ओली नेतृत्वको सरकारले गरेका भ्रष्ट आचरणका गतिविधिहरू, आर्थिक अनियमितताका गतिविधिहरू, लुट खसोटका गतिविधिहरूको छानबिन गर्नको निम्ति आयोग गठन गरेर ती भ्रष्ट व्यक्तिहरूलाई कानुनी कठघरामा ल्याउला र सजायको दायरामा तान्ला भनेर आशा गरेका नेपाली जनताले यो निराशाजनक गतिविधि यो सरकारबाट भोग्नु परेको छ। जनताका घर टहरा उजाड बनाएर, जनतालाई आकाश मुनि बस्न बाध्य बनाएर, जनतालाई रुवाबासी गराउँदै लखेटेर यो सरकारले लोकतन्त्रको धज्जी उडाएको छ, लोकतन्त्रको मजाक उडाएको छ। 8 वर्षसम्म समय लगाएर संविधान बनाइएको छ। यो संविधानको प्रस्तावनामा समाजवाद लेखिएको छ, समाजवाद उन्मुख समृद्ध नेपालको निर्माण भनिएको छ। यसै गरी जनताका घर टहराहरूमा आगो लगाएर समाजवाद आउँछ गर्न सकिन्छ भने ललिता निवास जग्गा प्रकरणका भ्रष्टाचारी सबै राजनीतिक आवरणका नेताहरूलाई कारवाही गरेर देखाऊ। सुकुम्बासी जनताका टाउकामा गोली हान्ने यो दानवीय व्यवहार बन्द गर। जनता खान नपाएर छटपटाउने नेताहरूले महल बनाएर राजधानीमा लुट मचाएर विदेशी ब्याङ्कमा पैसा जम्मा गरेर बस्न पाउने, विदेशी ब्याङ्कमा बेनामी कम्पनीहरू खोलेर यहाँका लुटेरा व्यापारीहरू बस्न पाउने यो अवस्था कहिलेसम्म हो? नेपालका राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक सोच्नुहोस्। जनताका छाप्रामा आगो लगाएर यो पञ्चायतकालदेखिको संस्कार यसै गरी चलिरहेको छ। यो संस्कारको अन्त्य गर्नुहोस्। पञ्चायतकालमा कमसेकम राजा महेन्द्रले सामन्त जमिनदारहरूको जग्गा अधिग्रहण गरेर सुकुम्बासी जनतालाई जग्गा वितरण गरेका थिए, जग्गाको धनी बनाएका थिए। तर राजा महेन्द्रलाई सामन्त राजा भन्नेहरूले जनताका टाउकामा गोली हान्ने, जनताका बसिरहेका छाप्राहरू उजाड बनाउनु यो सामन्तवादको नग्न नमुना हो भन्ने कुरा बुझ्नु जरुरी छ। राजा महेन्द्र जस्तै सामन्त राजा यो देशमा जनताले खोज्नुपर्ने अवस्था सृजना भइरहेको छ। ती सामन्त राजाले भूमिहीन जनतालाई भूमिको स्वामित्व दिलाएका थिए, यो कुरातर्फ हेक्का राख्न जरुरी छ। जनताका घरमा आगो लगाएका थिएनन् राजा महेन्द्रले, जतिसुकै सामन्त राजा भनेर आरोप लगाए पनि ती सामन्त राजाले जनतालाई जमिनको मालिक बनाएका थिए। जनतालाई जमिनको मालिक बनाउने, संविधान सम्मत ढङ्गले देशलाई समाजवाद उन्मुख गराउने बाटोतर्फ लाग्न जरुरी छ। जनताका घरमा आगो लगाउने, जनताका टाउकामा गोली हान्ने यो राक्षसी संस्कार बन्द गर। जनतालाई घाँस, बाँस र कपासको व्यवस्था चाहिएको छ। संविधानमा लेखिएको कुरा यदि झुट होइन, गन्तव्य समाजवाद भने 8 वर्ष समय लगाएर बनाएको संविधान समाजवाद खोजी गर्नुहोस्, समाजवाद गन्तव्य पहिल्याउनुहोस्। जनताका घरमा आगो लगाउने यो समाजवादको गन्तव्य हुनै सक्दैन। हस्, धन्यवाद।